नमस्कार। चासो जनताको जवाब सरकारवाला निकायको छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 135औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को यो हामी रामनगर टोल विकास संस्थाको सभा हलबाट यो कार्यक्रम तयार गर्दैछौँ। विशेषतः यो सल्यान रोडदेखि पश्चिम क्षेत्रमा अवस्थित रहेको छ र यो टोल विकास संस्थामा हामीले यहाँ भएका विद्यमान समस्याहरू, टोल विकास संस्थाले वडा सरकारसँग गरेको अपेक्षा र वडा सरकारले यो क्षेत्रका लागि गरेको विकास निर्माणका कार्यहरूसँग सम्बन्धित रहेर छलफल गर्दैछौँ। हामीसँग छलफलमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 रामनगर टोल विकास संस्थाका अध्यक्ष खेमराज विश्वकर्मा, त्यसैगरी वडा नम्बर 7 का अध्यक्ष रामबहादुर जीसी, वडा सदस्यहरू मानबहादुर राणा, दिवानी चौधरी, शोभाराम भण्डारी अनि डिला विश्वकर्मा सहित सहायक प्रशासक अधिकृत उमादेवी कार्की र यहाँ स्थानीयहरूको थुप्रै सहभागिता रहेको छ। यो कार्यक्रममा हामीले विशेषतः यो क्षेत्रका सवालका विषयमा छलफल गर्दैछौँ। मसँग नजिकमा एकजना दाई हुनुहुन्छ, म सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
यहाँको शुभ नाम?
मेरो नाम तीर्थराज गौतम।
हजुर, यो क्षेत्रको स्थानीय बासिन्दा कति भयो तपाईँ यहाँ बस्न थाल्नु?
बसाइ म यहीँको स्थानीय बासिन्दा हुँ। म करिब करिब 28-30 वर्षदेखि यहाँ छु।
30 वर्षदेखि यहाँ हुनुहुन्छ।
हजुर, मेरो पुरानो बसाइ चाहिँ सल्यान हो।
हजुर हजुर
अहिले चाहिँ यहाँ बसाइ सराइ गरेर आएको 28-30 वर्ष भयो नि।
हजुर।
अब अहिले हाम्रो समस्याको कुरा राख्नुभयो सरले, यसमा धेरै खुसी लाग्यो मलाई। यो एउटा अवसर दिनुभएकोमा म एकदम गौरवान्वित, एकदम खुसी म व्यक्त गरिरहेको छु। अब कुरा के त भन्नुहुन्छ भने हामी यहाँ यो गत म यहाँ झरेको बसाइसराइ गरेर आएको दिनदेखि यतातिरको समस्या र यहाँको अवस्था कस्तो थियो भन्ने कुरा बिचमा खोला बगिरहेको थियो। अनि त्यसपछि बाटाघाटाहरू पनि केही पनि थिएनन्। टोयलेटको व्यवस्था, शौचालयको व्यवस्था घर घरमा टोयलेटको व्यवस्था पनि थिएन। बाटाघाट कति प्रकारका थिए। खोलाले निकै वाल्नु पाल्नु सायद दुई सायद के गरिरहेको थियो, आक्रमण गरिरहेको थियो। एक्कासी हामी यहाँ आइसकेपछि तपाईँको चाहिँ सुधार केही नभएको होइन। स्थानीय सरकारको तर्फबाट धेरै कामहरू भएका छन् र धेरै काम हुन बाँकी पनि छन्। गएको वर्ष के भएको थियो भन्नुहुन्छ भने यहाँ चाहिँ पूर्व मन्त्री लिली चौधरीजी आउनुभएको थियो। त्यति बेला पनि मैले केही कुरा राख्ने अवसर पाएको थिएँ र केही कुरा भनेको पनि थिएँ। उहाँले भन्नुभएको थियो, म फेरि चुनावमा प्रचार प्रसार गर्ने आउने क्रममा के त यो पक्की बाटोमा म यही खुट्टाले अथवा यही गोडाले म पक्की बाटो भएर जुत्ता लगाएर हिँड्दै आउँदैछु भनेर प्रतिबद्धता जाहेर गरेर जानुभएको थियो। जसमध्ये केही हाम्रो टोलको टोल विकास संस्थाको भवनसम्म हाम्रो चाहिँ पिच रोड आइपुगेको छ। एउटा उपलब्धि मूलक कुरा पनि हो त्यो। तपाईँको चाहिँ खानेपानीको योजना त परेको छ, तर त्यो सम्पन्न हुने वा नहुने कहाँसम्म हो त्यो कुरा भविष्यले बताउला नि। अब केही यहाँबाट गोठीखोलासम्म पुग्ने बाटोको लागि केही बजेट छुट्याइएको छ भने त्यसमा काम सुरु छ, काम चाहिँ सम्पन्नता भएको देखिँदैन। अब जो ऐलानी बस्ती हाम्रो तल्लो साइडमा खोलासँग सटेर बसेको मान्छे भएको हुनाले हामी खोलाको एकदमै जोखिमपूर्ण अवस्थामा त छौँ नै, जो हामीले सबैलाई अवगत भएकै कुरा हो। जसमध्ये के त भन्दाखेरि त्यो पनि वास्तविक सुकुम्बासी पनि यहाँ कति छौँ, कति र तपाईँको चाहिँ अव्यवस्थित बसोबासवाला पनि छौँ। त्यो समस्या देशकै समस्याको रूपमा छ र सरकारबाट जस्तो नीति निर्देशन आउला, हामी निकै आत्तिएका छौँ। हामी ऐलानीमा बस्नेहरू पनि छौँ, हाम्रा घरबार
सरकारको निर्देशन मान्न तयार हुनुहुन्छ?
अब सरकारले गरेका कुराहरू तोकेका कुराहरू नीति निर्देशन माथिबाट आयो भने त अब मान्नै पर्यो, नमाने त केन्द्रीय सरकारको विरोध गर्ने कुरामा विरोध जनताले विरोध गर्न सक्ने कुरामा गर्ला, नसक्ने कुरामा हामी केही पनि गर्न सक्ने अवस्था छैन। जे होला माथिको अनि हाम्रा स्थानीय स्तरका प्रतिनिधि हुनुहुन्छ, हाम्रा गुनासाहरू उहाँहरूले लिइदिनु होला, केही कुरा बुझिदिनु होला, यहाँको जनमानसलाई कस्तो किसिमको सहयोग गर्न सकिन्छ भन्ने कुराको उहाँलाई पनि महसुस होला। उहाँ स्थानीय स्तरको हो, त्यो कुरा चाहिँ जनप्रतिनिधिले राख्दा राम्रो होला सर।
हस्, धेरै धेरै धन्यवाद।
ल।
हामीसँग रामनगर टोल विकास संस्थाका अध्यक्ष खेमराज विश्वकर्मा हुनुहुन्छ। खास गरी यो क्षेत्रमा उहाँले प्रतिनिधित्व गरिरहँदाखेरि यो क्षेत्रका आवाज, यो क्षेत्रका नागरिकहरूको आवाजलाई उहाँले बुलन्द गरेर तपाईँहरूले निर्वाचित गर्नुभएको यो टोल विकास संस्थाको अग्रज व्यक्तित्व अर्थात् तपाईँहरूको नेता हो र खास गरी यो क्षेत्रमा भएका सबै समस्याहरू के के विषयहरू छन् र सुधार्नुपर्ने र आगामी अपेक्षा के छ, सबै तपाईँहरूको प्रतिनिधिमूलक हामी उहाँसँग प्रश्न लिन्छौँ, त्यसको जवाब चाहिँ हामी वडा अध्यक्षसँग लिन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद कार्यक्रममा चाहियो। विशेष गरी यो गयापातुमा अलिकति निम्न वर्गका मान्छेहरूको बसाइ यहीँ रूपमा अवस्थित छ र यहाँ विशेष गरी अहिले जुन खालको यो पातु खोलाको डिलडालमा बस्ने बस्तीहरू उठाउँछ भन्ने किसिमको हल्ला चलिरहेको छ, त्यसले पनि यहाँको समुदायलाई अलिकति त्रसित बनाएको छ। र अब वास्तवमा त्यो पातु खोलाको मापदण्ड कति मिटर हो त्यो चाहिँ अहिलेसम्म स्थानीय सरकारले तय गर्न सकेको छैन। त्यो स्थानीय सरकारले त्यो पातु खोलाको मापदण्ड तय गरिदिएपछि यहाँको बासिन्दालाई के हुन्थ्यो भने त्यो मापदण्डभित्र पर्ने खालका समुदायहरूले उनीहरूलाई अब राज्य स्थानीय सरकार अथवा राज्यले कसरी चाहिँ क्षतिपूर्ति दिन सक्छ, क्षतिपूर्ति दिएर अर्को ठाउँमा व्यवस्थित गर्नु पऱ्यो होइन, विस्थापन मात्र होइन कि उनीहरूलाई व्यवस्थित गर्नु पऱ्यो। एउटा समस्या त्यो रहेको छ। यहाँको सुकुम्बासीहरू बढी छन्। यहाँ सुकुम्बासी भन्दा पनि अब ऐलानी जग्गामा बस्ने अव्यवस्थित बसोबासी छन्।
अव्यवस्थित बसोबासी
अब जो चाहिँ पहाडी जिल्लाहरू सल्यान, रोल्पा, रुकुमबाट बसाइ सराइ गरेर यहाँ आएर यहाँ सहरी क्षेत्रमा आइसकेपछि केही आफ्नो जीवनोपार्जनको लागि अलिकति के अरे रोजाइ पनि पाइने र आफ्नो जीवन निर्वाह गर्न सजिलो हुन्छ भने त्यसरी आउनुभएको समुदायहरू बढी छ। र उहाँहरू अब यहाँ आइसकेपछि काम गर्दै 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 अब उहाँले यहीँ खोलाको डिलडालमा चाहिँ घरेली किन्नुभयो र त्यहीँ बसोबास गरेर अहिले घर सर बनाउनु भएको छ। र अहिले आइसकेपछि के भयो भने एक किसिमको कस्तो माहौल चल्यो भने चाहिँ ऐलानी जग्गामा बस्ने सबै मान्छे चाहिँ हुकुमवासी हुन् भन्ने खालको जुन चाहिँ खालको भाष्य निर्माण गरेको छ, त्यो भाष्यले चाहिँ त्यो वर्गलाई चाहिँ असर पारेको छ, थप पीडा दिएको छ।
पीडित थप पीडा दियो,
एउटा समस्या त्यो छ। ती चाहिँ ऐलानीमा बसोबास गर्ने अव्यवस्थितले चाहिँ लालपूर्जा कहिले पाउँछौँ हामीले, हामीबाट चाहिँ राज्यले चाहिँ कर लिइरहेको छ, त्यो ऐलानी जग्गामा बसेको घर परिवारबाट राज्यले कर लिइरहेको छ, तर कर मात्रै लिने हो कि हामीलाई पूर्जा पनि दिने हो भन्ने खालको त्यो खालको चाहिँ गुनासो बढी छ। त्यसको समस्या समाधान कसरी हुन्छ त्यो त स्थानीय सरकारले सोचे होला। र अर्को कुरा के छ भने चाहिँ यो बाटो गैरापात हुँदै माथि के अरे फलाबाङ सल्यानको चाहिँ फलाबाङसम्म जानलाई एउटा यो पुरानो बाटो थियो र त्यो बाटोमा अहिले चाहिँ पक्की पुल नहुँदाखेरि वडा नम्बर 3 यो खोलादेखि पल्लोपट्टि वडा नम्बर 3 छ, खोलादेखि पल्लोपट्टि वडा नम्बर 7 छ र वडा नम्बर 3 र वडा नम्बर 7 को चाहिँ कनेक्सन भएन। त्यसै यहाँ पक्की पुलको चाहिँ एकपल्ट सर्वे पनि भएको हो, तर त्यो पुल अहिले हालसम्म पनि बन्न सकिरहेको छैन। त्यो पुल बनिदिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो पुल बन्यो भने वार्ड नम्बर 3 को दमारगाउँ डाँडाखुट्टी हुँदै के अरे सल्यान जोड्ने बाटो र यो गैरापात हुँदै जाने भयो, यो खालको भयो भने चाहिँ उता वार्ड नम्बर 3लाई पनि र वार्ड नम्बर 7 को यो गैरापातमा पनि विकासको लागि फड्को मारेको थियो कि भन्ने हाम्रो आशा र यसमा चाहिँ यो पुल कसरी हुन्छ त्यो बनाउन सकेपछि राम्रो हुन्थ्यो भन्ने कुरा हो।
सल्यान जोड्ने।
अनि अर्को कुरा के छ भने जस्तो अब यो बस्ती अलिकति निम्न वर्गको धेरै बसोबास भएको हुनाले यहाँ चाहिँ विकास त धेरै भएको छ। जस्तो अब अहिले 2019 सालको स्थानीय निर्वाचन पश्चात पनि नयाँ जनप्रतिनिधि राममाझी लगायतका जनप्रतिनिधि आउँदै गर्दाखेरि हाम्रो टोलमा चाहिँ नालाहरू भए, बाटोहरू भए, पिच बाटोहरू भए, ग्राभेलिङका कुराहरू धेरै भएको छ। र अहिले पनि जस्तो भर्खर दाइले भन्नुभयो जस्तो यो प्रदेश सरकारको मुख्यमन्त्री दिल्ली चौधरी हुँदाखेरि पनि यहाँ चाहिँ 10 करोड करिबको लगानी गरेर यो अहिले चाहिँ पिच बाटो, नालासहितको पिच बाटो भइरहेको छ। भौतिक विकास त एकदमै भएको छ र त्यति हुँदाहुँदै पनि त्यो ती गरिब वर्ग जो चाहिँ साँझ बिहान चाहिँ हात जोड्नको लागि पनि दिनदिनै चाहिँ पारिश्रमिक गरेर लेबरी गरेर खाने वर्गहरूलाई अब अहिले अब हाम्रो बस्ती उठ्छ कि हामी चाहिँ घरबार बिन हुन्छौँ कि भन्ने त्रास छ। त्यो त्रासबाट कसरी चाहिँ
भौतिक विकासले गति लिइरहँदाखेरि यहाँका स्थानीय नागरिकहरू स्थानीय सरकारले खोलाको बहाव क्षेत्र कति हो त्यो मात्रै यकिन गर्न नसक्दाखेरि बढी त्रसित भयो भन्ने आशय तपाईँको हो।
एकदम हो। किनभने तपाईँको अब स्थानीय सरकारले चाँडोभन्दा चाँडो पातो खोलाको चाहिँ त्यो मापदण्ड तोकिदिनुपर्छ। र यो यस्तो के भयो भने तपाईँको मापदण्ड नतोक्दाखेरि खोला चाहिँ दोहन भइरहेछ। खोला दोहन भएर हिजोको पातो खोला आज चाहिँ एकदम गहिरो भयो, कुलो जस्तो भएको छ। त्यसले गर्दा यहाँका समुदायहरूलाई खानेपानीको नि अर्को मुख्य समस्या छ। यहाँ चाहिँ तुलसीपुर खानेपानी उपभोक्ता सरोकार समितिले चाहिँ यहाँ धारा वितरण नगरेको अवस्था र यहाँको चाहिँ यहाँ एउटा लामाखेत खानेपानी आयोजना भन्ने सुरुवात भएको थियो र त्यो खानेपानी योजना चाहिँ सफल भएन र सफल नहुँदा त्यो चाहिँ तुलसीपुर
के कारणले यहाँ धारा वितरण हुन सक्छ?
है।
खानेपानीमा मर्ज हुनुपर्छ भन्ने हाम्रो माग र त्यहाँ चाहिँ अब त्यो लामाखेत खानेपानी गर्दै गर्दाखेरि त्यहाँ भएको खर्च विवरण कति हो, त्यो खर्च विवरण दिएपछि हामी चाहिँ पातो खोलामा चाहिँ धारा विस्तार गर्छौँ भन्ने कुरा पनि खानेपानी तुलसीपुर खानेपानीमाबाट आवाज आएको छ।
राम्रो गरेर यता इमर्जेन्सीमा पानी राम्रो
तर त्यो चाहिँ स्पष्ट नहुँदाखेरि अहिलेसम्म पनि खानेपानीको लाइन विस्तार भएको छैन। यहाँका कुवाहरू सबै सुकाइसक्यो।
फोहोर
अब मलाई लाग्छ 2-3 वर्षभित्रै यहाँका सबै कुवा सुक्छन्।
है।
त्यसकारण चाहिँ अब तुलसीपुर खानेपानी उपभोक्ता समितिले कसरी हुन्छ
पानी अहिले कसरी यहाँका नागरिकहरूले खाइरहेको छ?
यहाँका नागरिकले अहिले त कसैले चाहिँ यो जारको पानी खानु भएको छ, कसैले त्यही कुवाकै पानी खाइरहनु भएको छ, तर त्यो कुवा चाहिँ सस्टेन छैन, सबै सुकिसकेको छ। अब त्यो त्यस कारण यहाँ खानेपानीको पनि चरम एउटा छ के अरे अभाव छ र त्यसको चाहिँ समस्या समाधान गर्नको लागि म स्थानीय सरकारमा पनि भन्न चाहन्छु। त्यसै गरी अब यो के छ भने तपाईँको यो पातु खोलाको जस्तो छेउछाउमा जो बस्नुहुन्छ त्यहाँमा अलिकति स्थानीय सरकारले निगरानी नगर्दाखेरि या अनुगमन नहुँदाखेरि के भयो भने तपाईँको दुवैतिरबाट खोलालाई चाहिँ मिच्दै मिच्दै लग्न लाग्यो। अनि त्यो खोला एकदम साँघुरो भयो, त्यसले गर्दा भोलि त्यसले जोखिम ल्यायो भने त सबै समुदायलाई जोखिम पार्छ। त्यस कारण चाहिँ त्यहाँमा चाहिँ अलिकति सचेतना चाहिँ जगाउन चाहिँ आवश्यक छ भन्ने जस्तो लाग्छ मलाई।
खोला बस्तीमा पसे जोखिम भन्दा पनि बस्ती खोलामा पसिसक्यो भन्ने जोखिम हो।
त्यो त्यस्तै त्यस्तै भएको छ, किनभने अब त्यो खोला हिँड्ने बाटो नै उसको चाहिँ धार चाहिँ अब बस्तीले चाहिँ मिच्दै मिच्दै लग्दाखेरि अब त्यो भोलि त्यो खोलामा कुनै खालको ठुलो बाढी आयो भने बस्ती नै सखा पार्छ कि भन्ने एउटा डर चाहिँ हामीलाई छ।
परिवर्तन गर्यो। अब आगामी वर्ष 83-84 को बजेट निर्माणको बेला पनि छ, स्थानीय सरकारको बजेट आउने समय पनि नजिकै छ। खास गरी यहाँको संस्थागत प्रतिनिधिको हिसाबले तपाईँ यहाँबाट के के कुराहरूलाई यो पालि माग गर्नुभयो?
यहाँबाट हामीले अस्ति पनि हाम्रो वडा सदस्य लीला विश्वकर्मा आउनुभएको थियो। बस्ती स्तरका योजना छनौट गर्ने क्रममा हामी सबै टोलवासीहरू यही हलमा जम्मा भएर बस्ती स्तरका योजनाहरू चाहिँ छनौट गरेर पठाएका छौँ। 5वटा योजनाहरू पठाएका छौँ। हामीले एउटा दुई तिनवटा योजना चाहिँ प्रदेश मार्फत चाहिँ यहाँ त्यो अलिक ठुलो योजना भएको हुनाले प्रदेश मार्फत चाहिँ ल्याइयोस् भनेका छौँ। जस्तो हाम्रो यो राम्रो टोलको मथिल्लो नदीको डाँडाको छ, त्यहाँ चाहिँ 250 मिटर चाहिँ नाला पक्की नाला को माग गरेका छौँ। त्यसै गरी यो गजेरी खोलादेखि राप्ती टोल हुँदै यता पाथोखोलाको मेन मुख्य बाटो जोड्नेको लागि त्यहाँ पनि 250 चाहिँ मिटर चाहिँ पक्की नालाको माग गरेका छौँ। त्यसै गरी यो झोलुङ्गे पुल हुँदै यहाँ यो किरण आचार्य पहिले यही हाम्रो यो टोल भवन यहाँसम्म चाहिँ 125 मिटर चाहिँ नाला पनि बनिएको छ, ग्राभेलिङ भइसकेको छ र यसमा चाहिँ पिचको माग गरेका छौँ। र अरू यस्तै खालका विभिन्न खालका मागहरू चाहिँ नाला र बाटो अनि त्यसपछि आएर पिच बाटोको चाहिँ माग गरेर पठाएका छौँ।
खास गरी हजुरहरूले अघि पछि निर्णयहरू लिँदाखेरि एकजना जनप्रतिनिधिसँग मात्रै भेट्दा भन्दा पनि पाँचैजना जनप्रतिनिधि आउँछ, यहाँहरूको वडा समितिको बैठकमा उहाँहरू सबै उपस्थित हुने, प्रशासनिक कर्मचारी उपस्थित हुने सहितको टोली यहाँ छ। तपाईँहरूले अघि पछिको समयमा यहाँ वडा स्तरका विभिन्न खालका सेवाहरू लिन जाँदाखेरि वडाबाट पाउनुपर्ने सेवा सुविधा सहजै उपलब्ध हुन्छ कि हुँदैन?
होइन, हुन्छ। किनभने अब यहाँ के छ भने तपाईँको अहिले जुन हामीले यहाँबाट वडामा गएर सेवा लिने क्रममा वडा अध्यक्षज्यू भएपछि वडा अध्यक्षज्यू त्यहीँ के अरे कार्यालयमा भेटेपछि उहाँले चाहिँ आफै सोधेर के कामले आउनुभएको, कसो हो, कहाँ असर छ भने त्यो सबै उहाँले आफै मध्यस्थकर्ता गरेर चाहिँ सहजीकरण दिनुहुन्छ। वडा अध्यक्ष नभएको अवस्थामा पनि त्यहाँ जो चाहिँ कार्यवाहक पाउनु भएको हुन्छ उहाँले चाहिँ त्यो के अरे सेवाग्राहीलाई जुन दिने सेवा छ नि त्यो चाहिँ मलाई लाग्छ एकदम राम्रो छ। मलाई त के लाग्छ भने चाहिँ तपाईँको यो 19वटा वडा मध्येमा पनि अब तुलसी 7 नम्बर वडा चाहिँ उत्तम छ जस्तो लाग्छ। किनभने यहाँको सदस्यहरू पनि र वडा अध्यक्षहरू पनि त्यो सेवाग्राहीप्रति चाहिँ एकदम सेवाग्राही मैत्री वातावरण चाहिँ सिर्जना गर्नुभएको छ। हामीले कहिलेकाहीँ म टोलको अध्यक्ष भएको हुनाले म जान पाएन भने मैले यहीँबाट फोन गरेँ भने यसो यसो भएको छ, हाम्रो एकजना मान्छे आउँदै हुनुहुन्छ, त्यो काम गरिदिनु भने फोनको आधारमा पनि ल ठिक छ भने त्यसै गर्नुभएको छ। सेवा चाहिँ एकदम राम्रो छ।
जनप्रतिनिधिलाई सुझाव केही छ अन्त्यमा?
होइन, जनप्रतिनिधिलाई सुझाव अब अहिलेसम्म राम्रै गरिरहेको छ। अब तैपनि अब हाम्रो जनताको आशा के हो भने चाहिँ जनप्रतिनिधिहरू सकिन्छ भने यसो महिनाको नभए 2 महिनाकै भयो भने यसो महिना महिनामा टोल टोलमा आइदिएर टोलको समस्या के छ भनेर चाहिँ टोलवासीहरूसँग बसिदिँदाखेरि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो रामनगर टोल विकास संस्थाका अध्यक्ष खेमराज विश्वकर्मा। उहाँले खास गरी यो क्षेत्रका देखिएका विद्यमान समस्याहरू, सुधार्नुपर्ने कुराहरू र जनप्रतिनिधिलाई सुझाव पेश गर्नुभएको छ। यसको जवाब चाहिँ म वडा अध्यक्ष रामबहादुर जीसँग लिन्छु। केन्द्रीय सरकारले राजधानी काठमाडौँमा निर्णय गरिसकेपछि त्यसको चहलपहल यहाँ पनि देखिएको छ र दाङ प्रशासनले पनि केही समय अगाडि त्यो खालको सूचना जारी गरिसकेका छ। र खेमराज विश्वकर्मा सरले भने जस्तो खास गरी खोलाको क्षेत्र कति हो त्यो स्थानीय सरकारले यकिन गर्न नसक्दाखेरि स्थानीय नागरिकहरूमा थप त्रास बढेको छ। त्यो गर्नमा ढिलाइ किन गर्यो स्थानीय सरकारले? त्यसको अब केन्द्र सरकारले के निर्णय गर्छ त्यो कुरा चाहिँ हामी मान्न तयार छौँ भनेर तीर्थराज सरले पनि भन्नुभएको छ। खास गरी यो विषयमा केही त्यस्तो छलफल कार्यपालिकामा त्यस्तो केही भएको छ?
धन्यवाद। यो हाम्रो जो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 अन्तर्गत रामनगर टोल 135औँ हाम्रो गाउँ राम्रो गाउँ श्रृङ्खलामा उपस्थित हुनुभएका यस वडाका वडा सदस्यज्यूहरू र सहायक प्रशासक अधिकृतज्यूहरू, टोलका अध्यक्षज्यू र सम्पूर्ण टोलमा रहनुहुने, आफ्नो स्थानमा रहने, आफ्नो पदमा रहने सम्पूर्ण महिला दिदीबहिनी सबैमा मेरो तर्फबाट र हाम्रो वडाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। विशेष गरी एलआइडी जग्गा सम्बन्धीमा आयो, यो आउँछ भन्ने नै मलाई लागेको पनि थियो। अब यो पहिले सङ्घीय सरकारले निर्णय गर्ने क्रममा पनि मेरो आवाज भनेको 2074 सालदेखि नै मैले वडा सदस्य जनताले बनाउँदै गर्दा र मेरो आवाज यो पहिले नै यो यकिन गर्ने कुराहरूलाई अगाडि बढ्नुपर्छ त तिनै तहका सरकारले गर्नुपर्छ भन्ने अडान थियो। र अहिले हाल चाहिँ आम नेपालभरि नै जो चाहिँ भइरहेको घटनाहरू जस्तै मापदण्डको अहिले नगर तुलसीपुर उपमहानगरपालिकाभित्र यस विषयवस्तुमा कार्यपालिकाको मिटिङ बैठक बस्ला। जिल्लामा चाहिँ समन्वय समिति जिल्ला प्रशासनसँग जोडिएको कुराहरू पनि छ र बसिसकेको अवस्था पनि छ र नगर प्रमुख पनि त्यहाँ गएको अवस्था चाहिँ छ। सरकारमा रहिसकेपछि सरकारका निर्णयहरू मान्नुपर्छ, सरकारको मा बस्दै गर्दा सल्लाह सुझाव पनि दिनुपर्छ भन्ने सन्दर्भमा यसभन्दा पहिले पनि म एलआइडी जग्गाको सन्दर्भमा तुलसीपुर उपमहानगरपालिका आम सुकुम्बासी वनमा बस्ने, खोलाका नदी आसपासमा बस्ने सबैको आवाजको लागि एउटा चाहिँ भूमिका निर्वाह गर्ने काम मध्यस्थकर्ता भएकै हो। र सङ्घीय सरकार
त्यो आन्दोलनमा ऐक्यबद्धता छ भन्ने मध्येमा एकजना जनप्रतिनिधि तपाईँ पनि हो।
एकजना पहिलो जनप्रतिनिधि भनेकै मै नै हो, यसमा दुई मात्रै छैन। म यस मानेमा हो, सङ्घीय सरकारले निर्णय गर्ने बेला खोलाका मापदण्डहरू के कति छन् त्यसलाई चाहिँ सुधार गर्ने र वनको जग्गाहरू के कति छ त्यसलाई मूल्याङ्कन गर्ने, आम नेपाल अधिराज्यभरि जहाँ जहाँ बस्नु भएको छ सुकुम्बासी ऐलानीमा बस्ने जनताहरू, उहाँ जनताहरूले लाखा पाखा पहाड कन्दर्गाबाट श्रेष्ठ जग्गा बेचेर अगर बगरमा बसेको कुराहरू विगतको सरकारले पनि मध्यनजर गर्नुपर्ने र अहिले त्यो यकिन नगर्दै 81 सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो गर्दै गर्दाखेरि त्यसलाई सल्लाह सुझावको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सल्लाह सुझावको रूपमा र आम पब्लिकको हामी जनताबाट निर्वाचित भएर आइसकेपछि जनताको आवाजलाई हामीले बुलन्द गर्नको लागि एकबद्ध जनाएकै हो। जनाएको विषयवस्तु पनि खोलाको मापदण्डमा कति छ त्यसलाई पहिले यकिन गर्ने, तर त्यो छुट्याइसकेपछि छुट्याइएको बस्तीमा एलएनमा बस्नुहुने नेपाली आमाका छोराछोरी, बाहिरको त होइन नि त, नेपाली आमाका छोराछोरी नेपालको चाहिँ एउटा प्रमुख भइसकेपछि उहाँका आँसु पुछ्ने काम सरकारबाट हुनुपर्छ, सङ्घीय सरकारबाट हुनुपर्छ, प्रदेश सरकारहरूबाट हुनुपर्छ, स्थानीय सरकारबाट हुनुपर्छ। हामी गुनासै सुनेनौँ भने त जनप्रतिनिधि हुन सकेनौँ भन्ने ठम्मैका आधारमा त्यो बस्तीलाई यकिन गरिसकेपछि त्यो बस्तीलाई व्यवस्थापन गर्ने, राज्यले कुनै काम गर्नुभन्दा पहिले व्यवस्थापन गर्नुपर्छ। विगतमा पनि सूचना टाँस गरिन्छ, पदार्थ टाँस गरिन्छ, सरकारको त्यो नियम आफूमा रहने भएको कारणले गर्दा हामीले त्यसरी सल्लाह सुझावको रूपमा हामी दियौँ र त्यो बमोजिम सङ्घीय सरकारले नै ठिक छ,
यहाँका नागरिकको एउटा एकदमै त्रास के छ भने हामी कति बेला चाहिँ डोजर आउँछ यो बस्तीमा भन्ने छ।
त्यो बमोजिम जो हामी हाम्रो आवाज गए, आवाजहरू त्यहाँ पुगे, आवाजहरू पुगिसकेपछि सरकारले सम्मानले मैले धन्यवाद दिन चाहन्छु कि हाम्रा जनताका आवाजले बोलेर डोजर रोकिदिनु भयो। जो हामीले भनेका थियौँ त्यो कुरालाई अवलोकन गर्नुभयो, मध्यनजर गर्नुभयो, अगाडि बढ्नुभयो, त्यसलाई चाहिँ सहमति छ। हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को सन्दर्भमा हाम्रो खोला नदी नालाले कति छ यसलाई छुट्याउनै बाँकी छ। हामीले अस्ति सर्वदलीय बैठक हामीले बसिसकेर निर्णय नगरपालिकामा हामीले पठाइसकेको अवस्था छ र अरू वनको आसपासमा बसेको कति छ त्यसलाई पनि हामीले यकिन गरेर पठाइसकेको छ। कति चाहिँ जग्गा चाहिँ मा बस्नुहुने शुद्ध सुकुम्बासी हुनुहुन्छ, कति चाहिँ अब दलित भूमिहीन हुनुहुन्छ, कोही जग्गै नभएको हुनुहुन्छ, कोही अवस्थित बसोबास गर्दै आएका हाम्रो वडावासी र यहाँ बस्नुहुने सबैलाई हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरू आत्तिनु हुँदैन, हामी पनि तपाईँहरू जस्तै हो। र अहिलेको परिस्थिति के हो भने यसभन्दा पहिले पनि सिमरा गाउँ टोलमा खोलो आउँदै गर्दाखेरि म त्यहाँ स्थानमा पुग्दै गर्दाखेरि मैले त्यो खोलामा बस्ने व्यक्तिहरू जो जो आमा बुबा हुनुहुन्छ, खोलो बस्नुभन्दा मान्छे बसेको हो कि भन्ने मात्र तर्क हो मेरो। त्यो तर्कमा यदि बसेकै हो भने त राज्यको सम्पत्तिलाई संरक्षण गर्ने राज्यको त नियममै पर्ने कुरा हो, त्यसमा त दुई मात्रै होइन। मात्र के हो भने व्यवस्थापन गर्नु जरुरी छ है भन्ने बिना त जरुरी के के छ त भन्दाखेरि छानबिन गर्ने, छानबिन गरिसकेपछि त्यो अब त्यहाँ कति कतिजना हुनुहुन्छ, कति कति अन्तत हुनुहुन्छ, के के छ, उहाँको गएको छ कि छैन कि, यो पुरै टुङ्गो लगाइसकेपछि सङ्घीय सरकारको निर्देशन, 77 जिल्लाको प्रशासन सिडिओ कार्यालयसँग समन्वय गर्ने, प्रत्येक जिल्लासँग चाहिँ जोडिएका चाहिँ समन्वय गर्ने, प्रदेशसँग समन्वय गर्ने र पालिकासँग समन्वय गर्ने। हामी आफैमा सबै चाहिँ जान्नेछौँ भन्ने हिसाब किताबले यो राष्ट्र बन्दैन, वडा बन्दैन, उपमहानगरपालिका बन्दैन र अबको दिनहरूमा आउने कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा हामी दुईमा छैन। र एकबद्ध पनि मैले चाहिँ सम्पूर्ण वडावासीलाई मैले के भन्न चाहन्छु भने हाम्रो वडाको तर्फबाट अत्तालिनु होइन, हामी तपाईँहरूको साथमा छौँ त, हामी आउँछौँ। खोलामा पर्न सक्छ, हिजो बिहान पहिले सुरुमै व्यवस्थापन गरिदिएको भए यो कुरा आउने थिएन, होइन? व्यवस्थापन नगर्नका कारणले गर्दाखेरि यो पानीमाथिको ओभानो हुन खोज्दा छुट छैन भन्ने मेरो सङ्केत हो।
मेरो व्यक्तिगत धारणा पनि हो, मेरो चाहिँ पहिले पनि त्यही हो, अहिले पनि त्यही हो। र सवालको सवालमा पनि म जनतादेखि बाहिर वार्ड नम्बर 7 चुप्प लाएर बस्ने पक्ष छैन। र यहाँहरूका चाहिँ जे जति छ त्यो अवस्था, त्यो माहौल हुन्छ, आन्दोलन हुन्छ, आन्दोलनलाई साम्य गर्ने चाहिँ यो स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको कहिले धरपकड तरिकाले महिला दिदीबहिनीहरूलाई गर्नु हुँदैन भन्ने मेरो चाहिँ चाहना छ। किन चाहना छ भन्दाखेरि धरपकडबाट कुनै पनि समस्याहरू समाधान हुँदैन।
राज्यले गरेको नीतिलाई कार्यान्वयन गर्नुपर्छ, उचित छानबिन भएर त्यस्तो नागरिकहरूलाई व्यवस्थित रूपमा स्थानान्तरण गर्नुपर्छ भन्ने तपाईँको सारमा बुझियो। खास गरी यही क्षेत्रबाट खेमराजीले अर्को विषय उठाइरहेको विषय छ। यहाँबाट यदि तुलसीपुर उपमहानगरपालिकाको प्रशासनिक केन्द्रबाट नजिकमै रहेको उत्तरतर्फको यो बस्ती, यहाँबाट हामी पातो खोलाको बिचबाट 3 नम्बर र 7 नम्बर छुट्टिएका छौँ र यो बिचमा पुल निर्माणका लागि लामो समय अगाडिदेखि प्रक्रिया थालनी भएको र त्यो अलपत्र परेको, जहाँ पुल निर्माण हुँदा मात्रै सल्यान कर्णाली प्रदेशसँग जोड्ने एउटा सडक मार्ग निर्माण हुन्छ र सल्यानको फलाबाङ जोड्ने सडक निर्माण हुन्छ। त्यो पुल निर्माण हुन नसक्दाखेरि अहिले वारिपारीको अवस्था पनि धेरै दूरी टाढा जस्तो भइसक्यो। 3 नम्बर र 7 नम्बर जोड्ने ठाउँ नै टाढाको अवस्था भइसक्यो। योतर्फ स्थानीय सरकारले के गरिरहेछ भन्ने प्रश्न छ।
अब टोलका अध्यक्षज्यूले राखेका प्रश्न हामीले 2079 साल निर्वाचन भएर निर्वाचित भइसकेपछि स्थलगत अनुगमन गर्दै गर्दा यहाँ कतिपय महिला पनि हुनुहुन्थ्यो र वार्ड नम्बर 3 को वडा अध्यक्षज्यू र वार्ड नम्बर 7 को हामी समन्वय गरेर अगाडि बढेको झोलिङ्गे पुलको लागि हो होइन। झोलिङ्गे पुलले मात्र चाहिँ क्षणिक समय त टार्छ, तर दीर्घकालीन समय टार्दैन। किनभने त्यो 3 नम्बर क्षेत्र भनेको विकट क्षेत्र हो। त्यहाँबाट अस्पतालमा उपचारको क्रममा चाहिँ राप्ती प्रादेशिक अस्पताल लिनको लागि कुनै पनि बिरामीलाई ल्याउँदाखेरि त एक सेकेन्डको पनि कुरा छ नि, एक सेकेन्डको कुरा छ नि। त्यो एक सेकेन्डको कुरालाई अन्त्य गर्नको लागि मैले नगर प्रमुखसँग सबै साथीहरूसँग कार्यपालिकामा गरेको कुरा झोलिङ्गे पुल मात्र टार्ने काम गर्नुहुन्न भन्ने मेरो चाहना हो। त्यसलाई बरु 1 वर्ष रोकिनुहोस्, 2 वर्ष रोकिनुहोस्, तर दीर्घकालीन काम गर्नुहोस् भन्ने कारणले ढिला भएको हो। मैले उहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। र यसै सन्दर्भमा मैले चाहिँ यसभन्दा पहिले हामीले चाहिँ निवर्तमान मुख्यमन्त्री दिल्लीबहादुर चौधरीलाई पनि यसैको आवाजसँग मैले धन्यवाद दिन चाहन्छु। अब वडावासीको आवाजमा चाहिँ उहाँले सुनिदिएर र बहुवर्षीय योजनाहरू उहाँले चाहिँ उहाँको पहलमा अर्थ मन्त्रालयदेखि चाहिँ उहाँले काम गर्दै आउनुभएको छ। र हाम्रो प्रदेश सरकार निवर्तमान मुख्यमन्त्री दिल्ली चौधरी लगायतको निवर्तमान को सबैलाई र अहिले हाल पनि हालको सरकारले हामीसँग समन्वय गरेको हुँदाखेरि हामीलाई सहज भएको अवस्था छ। र यसमा चाहिँ हामीले गरेका प्रस्तावहरूमा नगर प्रमुखले पनि सकारात्मक भूमिका खेलेका कारणले गर्दाखेरि आज हामी सायद 10 करोडको बहुवर्षीय योजना चाहिँ यहाँ छ। यो चाहिँ योजना भनेको वार्ड नम्बर 4 को चाहिँ यो माथिको शब्दागिरीसम्म जाने हो, यो कोटीखोला जाने भनेर चाहिँ भएको छ। नालाहरू बनिरहेको छ, कलभर्ट पनि तपाईँहरूको हाम्रो साथबाट पनि दुईचोटि कलभर्ट पारेको थियो। अलि त्यसमा दीर्घकालीन सोचेर अहिले हामीले चाहिँ कलभर्टको पुलको जस्तो चाहिँ गराएका छौँ। वार्ड नम्बर 3 र 7 को लागि हामीले समन्वय गरेका छौँ, त्यसलाई हामीले अगाडि बढाउँछौँ। अर्को हाम्रो सुरक्षाको दृष्टिकोणले पनि यातायातको आवश्यकता भएको कारणले गर्दा गोटीखोला चौकी पनि जोडिएको कारणले गर्दाखेरि र वार्ड नम्बर 5 पनि बजारीकरण भएको कारणले गर्दा पनि हामीले अहिले यसलाई बजार स्तरीय ढङ्गले चाहिँ अगाडि बढाएका छौँ। र चुनौतीहरू पनि हामीसँग छन्। चुनौतीहरू के छन् भन्ने जस्तै अब तपाईँको बाटोको सन्दर्भमा, कुलाको सन्दर्भमा, कुलाको नक्सा, बाटोको नक्सा सहजै तरिकाले छोडिदिनु भयो भने समस्या हुँदैन। त्यो समस्या समाधान गर्नलाई हामीले खट्नुपर्ने कुराहरू के हो, अब हामीले चाहिँ यसलाई चाहिँ हामीले लगाइरहेको अवस्था छ, त्यसरी हामीले चटक्कै छोडिएको छैन। किनभने विगतमा सरकार धेरै सरकार फेरिँदै गर्दाखेरि भूमि आयोग आदि इत्यादि बाटा यातायातदेखि सडक डिभिजन कार्यालय, सहरी डिभिजन कार्यालय यी सारासँग पुग्दै गर्दाखेरि र तपाईँहरूको आवाज हामीले ठाउँ ठाउँमा जसरी हामी तपाईँका आज त्यसै गरेर हामी मन्त्रालयमा पुगेका छौँ र गरेका छौँ। र सबै काम सम्पन्न हुनको लागि केही समय लाग्छ, केही बिचबिचमा नै भन्नुभएको थियो यहीँ महिला सम्बन्धी लक्षित वर्गका कार्यक्रमहरू हामीले केही केही ठाउँहरूमा सबैलाई नभए तापनि चाहिँ हामीले त्यो काम गरेका छौँ, प्रतिनिधिमूलक चाहिँ काम हामीले देखाएका छौँ।
प्रतिनिधिमूलक।
अब यी कामहरू गर्दै गर्दाखेरि केही जनताबाट आउने गुनासाहरू आदि इत्यादि कुराहरू सहजै हामीले स्वीकार पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
खास गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को प्रशासनिक केन्द्र खर्चुवामा अवस्थित छ र पश्चिम भागमा हेर्ने हो भने पातु खोलासँग जोडिएको बस्ती हो रामनगर बस्ती, जहाँ हामीले अहिले कार्यक्रम तयार गरिरहेका छौँ। र उता पूर्वी भेगलाई हेर्ने हो भने मोहनपुरसँग यो छ भने यता दक्षिण भेगमा कुमाल गाउँभन्दा तल्लो भेगलाई हामी लिन्छौँ। ठुलो बस्ती छ र जनघनत्व पनि धेरै जनघनत्व भएको वडाका रूपमा यसलाई लिइन्छ। बजार क्षेत्रबाट पनि नजिक, सडक पूर्वाधारले पनि सम्पन्न भएको, तर यो बस्तीमा खानेपानीको अभाव छ भन्ने कुरा चाहिँ अध्यक्षज्यूले राख्नुभयो, खेमराजजीले। यहाँ भएका कुवाहरूमा पनि पानी सुक्ने स्थिति छ र यहाँ खानेपानी संस्थाले धारा वितरणको लागि त्यति चासो देखाएको छैन। यसले निकट भविष्यमै खानेपानीको चरम अभाव यो क्षेत्रमा हुन्छ। यो तत्काल भन्दा पनि दीर्घकालीन समस्या समाधानका लागि के गर्न पर्छ स्थानीय सरकारले?
खानेपानीको विषयवस्तुमा यसभन्दा पहिले पनि हामीले वडाकै पहलमा दाङ जिल्ला डिभिजन कार्यालय गुणनिधि पोखरेल मेरो क्लास फ्रेन्ड हो। त्यति बेलै यो खानेपानीकै समस्या बुझेर हाम्रो यहाँ टङ्की बनाएको अवस्था छ, प्रमाणसहित छ। त्यहाँ चाहिँ सुचारू हुनको लागि त्यो लागतमा चाहिँ जनताबाट आउने लागतहरू जुन त्यहाँको पानीको खुवाउने कुराहरूमा बजेट यहाँहरूसँग पर्याप्त रूपमा भएन, वडामा पनि पर्याप्त रूपमा नभएको कारणले गर्दा त्यसलाई जोड्ने क्रममा तुलसीपुर खानेपानीसँग जोड्ने कुराहरू अगाडि बढिसकेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि के कति धाराहरू तुलसीपुर उपमहानगरपालिका खानेपानीले दिएको अवस्था छ र केही नदिएको अवस्था छ र खानेपानीबाट एकदमै वञ्चित भएको जस्तो त लाग्दैन, तर त्यसलाई व्यवस्थापन गर्न पनि अत्यन्तै जरुरी छ। आखिरी राज्यको धारणा पनि के हो भने एक घर एक धारा भनेको धारणा हो। त्यसमा हाम्रो पनि चाहना, इच्छा, आकाङ्क्षा रहिरहँदा पनि हामीले पर्याप्त रूपमा चाहिँ फरक विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले चाहिँ पर्याप्त रूपमा बजेट नहुँदा कारण गर्न सकेको अवस्था छैन। र त्योलाई समन्वय गर्नको लागि मैले आजै के भनेको छु भने तुलसीपुर खानेपानीसँग समन्वय गर्नुहोस्। उहाँहरूसँग खरब रुपियाँ चाहिँ बजेटहरू हुन्छ, त्यहाँहरूको धाराहरू घर घरमा हुन्छन्, मिटरहरू हुन्छन्, तपाईँहरूले आफै सञ्चालन गर्नुहोस् भनेको हो। अब आफै सञ्चालन गर्न सक्नुहुन्न भने तुलसीपुर उपमहानगर के अरे तुलसीपुर खानेपानीसँग गर्ने भनेको छ। त्यसले गर्दाखेरि हामी यो बिचमा अलिकति तिनवटा टोलका अध्यक्ष जस्तै एमएलसी नगर टोल, राप्तीनगर टोल र यहाँलाई आपतै छ। भोलि आउनेका दिनहरूमा हाम्रो जटिलमा हुनुहुन्छ, तपाईँहरू कोही निराश मान्नु पर्दैन, तपाईँहरूको साथमा कि हामी छौँ। तपाईँहरूको यिनै अनुहारका आवाजहरूलाई सबै चुप लाएर बस्दा पनि म चुप लागेको अवस्था चाहिँ होइन, तर खानेपानी पनि त्यत्तिकै लागेको अवस्था चाहिँ हाम्रो छ। नलागेको भए त्यहाँको डिप बोरिङ खनेको अवस्था छ, छेकामा गएर ल्याएर त्यो खानेपानी सञ्चालन र ट्रान्समिटर राखेको अवस्था छ। त्यो छैन, यसो चाहिँ हेर्नु भएको छ कि छैन हजुरले? अनि राम्ररी हेरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ होइन। यो तपाईँको विद्युत शाखाबाट मात्र हुँदैन थियो, छेकामा गएर त्यहाँ फाइलै पेस गरेर फाइल पास गरिसकेपछि यो बडो अप्ठ्यारो कुरा रहेछ। हेर्नुहोस्, आफ्ना आफ्ना विभाग हुन्छन्, त्यो विभागमा काम गर्ने गर्दाखेरि एक विभागको अर्काले गर्यो भने फेरि अख्तियारी लाग्ने, मलेबा लाग्ने, आरोप प्रत्यारोप लाग्ने, मुद्दा लाग्ने आदि आदि इत्यादिहरू खेप्ने कुराहरूमा त अब हुँदा हुँदै समस्या समाधान भएर खेप्ने एउटा कुरा हो, समस्या समाधान नहुँदै खेप्नुपर्ने भएको कारणले गर्दाखेरि अब अहिले सबैलाई मैले चाहिँ खानेपानीको सन्दर्भ, बाटोको सन्दर्भ, एलानी जग्गाको सन्दर्भ, यी सबै लक्षित वर्गका कुराहरू, शिक्षाका कुराहरू आदि इत्यादि सबैलाई मैले के अनुरोध विनय गर्न चाहन्छु भने हामी तपाईँहरूको साथमा छौँ, उचित निर्णय हामी गर्छौँ, उचित निर्णय हामीले पालना गर्छौँ। तर त्यो खानेपानी मात्र नभएर धेरै कुराहरूमा तपाईँहरूका हुन सक्छन् यहाँ होइन। हरेक कुराहरूका हेर्नुहोस् त, तपाईँहरूकै यही एरियामा तपाईँहरूकै टोलमा कतिवटा हत्या भए, कतिवटा भए, हामी त्यहाँ जुट्यौँ। मैले के भन्छु भने महिला हिंसादेखि लिएर हाम्रा सबै लागु पदार्थ औषधदेखि लिएर मैले अध्यक्षज्यू लगायत सबैलाई हामीले कैयौँ क्लासमा पनि हामीले गरेका छौँ, वडामा बोलाएर गरेका छौँ समग्र रूपमा। अब कहीँ कहीँ यहीँ पनि गर्नु पर्ला। अब तपाईँहरूले भन्नुभयो पातो खोला, ग्वारखोला, हात्तीधुम्का, मोहनपुर, लालपुर, मटेरा, बराथर, राप्ती शान्ति उद्यान पार्क जस्ता यी शिक्षा दीक्षा आदि सबै कुरालाई हामीले लगभग गणना नै गर्नु पर्ला। त्यहाँको केही न केही हामीले चाहिँ सम्झेका छौँ, हामी त्यहाँ पुगेका छौँ, परिपूरक रूपमा भएको छैन। यो आवाजलाई हामीले चाहिँ जस्तै ठुला ठुला कुराहरू वडाको औकातभन्दा माथि बोलेर पनि हामीले चाहिँ झुटा हुन्छ, त्यसले गर्दाखेरि म बोल्न चाहँदैन। मेरो स्वभाव पनि फेरि के भयो भन्दाखेरि गरिसकेपछि मैले भने, भन्नुभयो म निर्वाचनमा आएको छु, तर अहिले म धुलै धुलो हिँडेको छु, तर अर्कोचोटि म कालो पत्र गरेर आउँछु भनेकै हो यसमा। र यो फेरि मेरो पहल होइन है, यो तपाईँहरूको पहल हो, यो तपाईँहरूको पैसा हो, यो छुट्टै ल्याएर गएर भने खालि एउटा तपाईँहरूको माया ममता र स्नेह भावलाई मैले अलिकति सम्बन्धित निकायमा, प्रदेश सरकारमा पुग्यो, सङ्घीय सरकारमा पुग्यो। यो तटबन्धको कुरो यहाँनिर छ, यो तटबन्धको कुरोहरू पनि केही 9 नम्बरका वडा अध्यक्षले केही लगाउनु भएको छ भने केही यतातिर लगाउनु भएको छ। अब 5 नम्बर वडा अध्यक्षसँग पनि सम्बन्धित भएकै छ, 3 नम्बरकासँग पनि भएकै छ। पुलको अवस्था खड्केको अवस्था छ, हामीले बुझेका छौँ।
यसलाई ढडेधाड गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसको लागि हामीले सक्दो पहल हामीले गर्नेछौँ। पहल गर्दा गर्दै रहिहालेमा पनि हाम्रो अवधि जस्तो के छ भने पनि कहिले कहिले सोध्नुभएछ भने रामबाजीले सम्झेन होला, त्यो ठाउँ पुग्ने ठाउँमा पुगौँला, पुगिसकेपछि पुगौँला भनौँला। अन्य कुरामा तपाईँको साथ समर्थन मेरो रहनेछ र अन्य कुराहरू ती सारा कुरा उहाँले ल्याइसक्नु भएको छ। तपाईँहरूको जिज्ञासा, मेन जिज्ञासा कुरा पनि मैले बुझिसकेको अवस्था छ र अलि समयको पाबन्दीको कारणले गर्दाखेरि जनताहरू सेवा गराइ बस्नु भएको कारणले गर्दाखेरि म आज धेरै समय बोल्ने समय मैले चाहिँ लिन चाहिनँ र तपाईँहरूका आवाजहरूलाई बुलबन्द गर्नेछौँ, हाम्रो वडाले गर्नेछौँ र हाम्रो सबै टिम यहीँ आएको अवस्था छ। यसलाई कहाँ कहाँ बाटा काटा आदि इत्यादि मात्र समस्या समाधान होइन। सबभन्दा पहिले के हो भने सचेतनाको विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो। आफू आफूबाट सुध्रिनुपर्छ, आफू आफूबाट सफाइ गर्नुपर्छ भन्ने मेरो मान्यता। मैले व्यक्ति किटाएर भने भनिनँ। जहाँसम्म आफैमा हामी सबै नेपाली आमाका छोराछोरी आफैमा परिवर्तन आएन, आफैमा सुध्रिन सकेन भने हामीले एउटा हरेक ठाउँ ठाउँमा बोलेर पनि अर्थ रहँदैन। व्यवहारमा प्रयोग गरौँ, हाम्रो गाउँ राम्रो गाउँ बनाऊ र तपाईँहरूको साथमा सधैँ हामी रहने प्रतिबद्धता जाहेर गर्दै आज सम्पूर्ण यस वडावासीका टोलका अध्यक्षज्यूहरूलाई पनि समग्र रूपमा के भन्न सक्छु भने कति ठाउँमा हामी पुग्यौँ होला, कति ठाउँमा नपुगेको होला। हामीले टोलका अध्यक्षज्यूहरूलाई चाहिँ एउटा फर्मेट पठाएका छौँ, धेरै ठाउँबाट आइसकेको अवस्था छ। तपाईँहरूका टोलका जुन गुनासोहरू वडामा उपलब्ध गरिदिनुको लागि पनि विनम्र हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा जुट्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै टोलका अध्यक्षज्यूहरू र टोलका पदाधिकारीज्यूहरू, तपाईँहरूको सक्रियता नभएको भए आज टोलमा आएर बस्ने सम्भावना थिएन। यो बस्ने जो वातावरण सिर्जना गर्नुभयो यो तपाईँहरूकै पहलले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरिका दिनमा तपाईँसँग भेट हुनेछौँ र तपाईँहरूका हाम्रो समन्वय गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस् त, धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसीले यहाँले राख्नुभएका, खास गरी खेमराजीले राख्नुभएका प्रश्नहरू थिए। यो क्षेत्रमा विशेषतः ऐलानीप्रति रहेको जग्गा र जहाँ हरेक दिन जसो त्रास छ, सङ्घीय सरकारको निर्णय छ, त्यो निर्णयलाई हेर्दाखेरि कति बेला कहाँनिर स्थानान्तरण हुने हो, कति बेला त्यसले विस्थापन गर्ने हो भन्ने एकतर्फ त्रास छ भने एकतर्फ चाहिँ खोलाको जुन क्षेत्र हो त्यो क्षेत्र कति हो त्यो यकिन नहुँदाखेरि स्थानीयमा झन् त्रास फैलिएको गर्नुभएको छ। र वडा अध्यक्षज्यूले खास गरी स्थानीय सरकार तपाईँहरू सँगसँगै छ, हामी तपाईँहरूलाई समस्या पर्दाखेरि सँगै छौँ, त्यसमा कुनै नआत्तिनु होला, कुनै न कुनै तपाईँहरूलाई यहाँबाट हटाउने मात्रै होइन, विस्थापन गर्ने मात्रै ठुलो कुरा होइन, व्यवस्थापन गर्ने ठुलो कुरा हो भन्ने खालको प्रतिबद्धता जनाउनु भएको छ भने विकास निर्माणका कुराहरूमा यहाँहरूले उठाउनु भएको विषय खानेपानी र त्यो पुल निर्माणको विषयमा प्राथमिकतामा राखेर आफू जनप्रतिनिधि हुँदा वा नहुँदा पनि सम्बन्धित निकायमा सँगसँगै जनतासँग जानका लागि आफू तयार भएको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनता जगाउने रेडियो कार्यक्रममा हाम्रो गाउँ राम्रो गाउँको 135औं श्रृङ्खला यहीँ सकिएको छ। आजको कार्यक्रममा उपस्थित भइदिनुहुने वडा अध्यक्ष रामबहादुर जीसी, टोल विकास संस्थाका अध्यक्ष खेमराज विश्वकर्मा, वडा सदस्यहरू जिल्ला विश्वकर्मा, शोभाराम भण्डारी, दिवानी चौधरी, मानबहादुर राणा र सहायक प्रशासकीय अधिकृत उमादेवी कार्की सहित यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, अग्रज, ज्येष्ठ नागरिक लगायत स्थानीय सबैलाई हार्दिक धन्यवाद दिँदै रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको टिम पनि बिदा चाहन्छौँ। नमस्कार।